हाम्रो समाजमा एउटा गहिरो मान्यता स्थापित छ नि, जो मानिस दुःख पर्दा रुन्छ, जो आफ्नो पीडा अरूलाई सुनाउँछ, ऊ मानसिक रूपमा कमजोर हो।
हो, एकदमै सुनिने कुरा हो यो।
अनि अर्कोतर्फ जो हप्ताको 80 घण्टा नथाकी काम गर्छ, जसले हरेक तनावपूर्ण परिस्थितिमा सधैँ मुस्कुराएर सामना गर्छ, ऊ साँचो अर्थमा बलियो हो भन्ने सोचिन्छ।
अनि जो कहिले विचलित भएको देखिँदैन, उसलाई नै समाजले हिरो मान्छ।
ठ्याक्कै। तर आजको यस विस्तृत छलफलमा हामी यो आम बुझाइलाई पूर्ण रूपमा चुनौती दिँदैछौँ। आज हाम्रो स्रोत सामग्रीको रूपमा रेजिस्टर्ड नर्स अनु न्यौपानेको एउटा अत्यन्तै महत्त्वपूर्ण अन्तर्वार्ता रहेको छ।
त्यो अन्तर्वार्ता साँच्चै नै आँखा खोल्ने खालको छ।
एकदम, किनकि नर्स अनुको अन्तर्वार्ताको निष्कर्षले के भन्छ भने कहिलेकाहीँ एउटा कोठामा भएको सबैभन्दा गहिरो मानसिक आघात वा ट्रमा भोगेको व्यक्ति त्यो कुनामा बसेर रोइरहेको मानिस नहुन सक्छ।
त्यो पक्कै हो।
बरु स्टेजमा उभिएर निर्धक्क बोलिरहेको वा सयौं कर्मचारीको नेतृत्व गरिरहेको सीईओ पो हुन सक्छ। आजको यस गहिरो अध्ययनमा यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद। यो विषयमा कुरा गर्न म एकदमै उत्साहित छु।
हाम्रो आजको मिसन भनेको ट्रमा र मानसिक स्वास्थ्यलाई हेर्ने समाजको दृष्टिकोणलाई भत्काएर त्यसको वैज्ञानिक यथार्थलाई केलाउनु हो। ल, यसलाई अलिकति केलाएर हेरौँ है त।
हुन्छ। यो साँच्ची नै एउटा जटिल र प्राय गलत बुझिएको विषय हो। हामीले आजसम्म ट्रमालाई एउटा घटनाको रूपमा मात्र हेर्ने गरेका छौँ नि।
हो, जस्तै कुनै ठूलो दुर्घटना वा युद्ध।
एकदम, कुनै प्राकृतिक प्रकोप वा दुर्घटना भयो भने मात्र त्यसलाई ट्रमा मानिन्छ भन्ने आम बुझाइ छ। तर स्रोत सामग्रीमा नर्स अनु न्यौपानेले प्रश्न पारे अनुसार ट्रमा भनेको बाहिर घटेको घटना होइन क्या।
मतलब घटना आफैमा ट्रमा होइन?
होइन, ट्रमा भनेको त त्यो अत्यन्तै डराउलाग्दो वा असुरक्षित महसुस गराउने घटनाप्रति हाम्रो शरीर र मस्तिष्कले भित्रबाट दिने प्रतिक्रिया पो हो त।
ओहो।
अनि यसलाई कुनै व्यक्तिको कमजोरी वा मनोबलको कमी भनेर व्याख्या गर्नु पूर्ण रूपमा अवैज्ञानिक हुन्छ भन्न खोजेकी हुँ मैले।
यसको मतलब त्यो घटनाले हाम्रो भित्री प्रणालीमा पार्ने प्रभाव चाहिँ ट्रमा हो। तर यहाँ मलाई अलिकति दुविधा भयो है।
के कुरामा?
यदि हाम्रो शरीर वा मस्तिष्कले आफै प्रतिक्रिया दिइरहेको छ भने त्यसलाई हामीले कमजोरी वा समस्या किन मान्ने? जस्तै तातो आगोमा हात पर्दा मानिसले हत्तपत्त हात तान्छ नि।
तान्छ।
त्यो त शरीरले आफूलाई बचाउन गरेको एउटा प्राकृतिक रिफ्लेक्स हो नि, होइन र?
एकदमै हो।
यदि दिमागले पनि गहिरो भावनात्मक पीडाबाट बच्न आफैलाई शून्य बनाउँछ वा कठोर बनाउँछ भने त्यो त विकास क्रमले हामीले दिएको एउटा शानदार बचाउ संयन्त्र पो हुनुपर्ने होइन र? त्यसलाई किन कमजोरी भन्ने?
यहाँनिर अचम्मको कुरा के छ भने नि, हामीले यसलाई अलिकति गहिराईसँग बुझ्न जरुरी छ। आगोबाट हात तान्नु पक्कै पनि एउटा उत्कृष्ट बचाउ संयन्त्र हो।
हो नि।
तर हात तानिसकेपछि पनि, आगो निभिसकेपछि पनि यदि शरीरले जीवनभर मेरो हात अझै आगोमै छ भनेर प्रतिक्रिया दिइरह्यो भने के हुन्छ?
ओहो, त्यो त भयङ्कर समस्या भयो।
ट्रमामा हुने ठ्याक्कै यही हो क्या। स्नायु प्रणालीको विज्ञानलाई हेर्ने हो भने हाम्रो मस्तिष्कमा एमिगडला भन्ने एउटा सानो हिस्सा हुन्छ।
एमिगडला।
हो, यो हाम्रो शरीरको स्मोक अलार्म वा साइरेन जस्तै हो। खतरा पर्दा यसले साइरेन बजाउँछ र शरीरमा कोर्टिसल र एड्रेनालिन जस्ता हर्मोनहरूको बाढी ल्याइदिन्छ,
ताकि मानिस कि त लड्न सकोस् कि भाग्न सकोस्, त्यही फाइट अर फ्लाइट भनेको जस्तै।
एकदम सही। यो तत्कालको लागि एकदमै आवश्यक हुन्छ। तर ट्रमाबाट ग्रसित व्यक्तिमा समस्या के हुन्छ भने नि, त्यो बाहिरी खतरा वा घटना सकिएको महिनौं वा वर्षौं बितिसक्दा पनि मस्तिष्कको त्यो अलार्म बन्द हुँदैन क्या, त्यो अनको अनै रहन्छ।
भनेपछि आगो लागिसकेपछि बज्ने दमकलको साइरन आगो निभिसक्दा पनि निरन्तर बजिरहेको जस्तो अवस्था भयो यो।
ठ्याक्कै त्यही हो। मस्तिष्कले निरन्तर शरीरलाई खतरा छ, खतरा छ भनिरहन्छ।
बाफ्रे।
अनि जब स्नायु प्रणाली यसरी निरन्तर हाइपर एक्टिभ अवस्थामा रहन्छ नि, त्यसले मानिसको सोच्ने तरिका, व्यवहार र शारीरिक स्वास्थ्यलाई नै परिवर्तन गरिदिन्छ।
भनेपछि यो कुनै चारित्रिक दोष त हुँदै होइन रहेछ।
हुँदै होइन। यो कुनै कमजोर मनस्थिति होइन। यो त विशुद्ध रूपमा स्नायु प्रणालीको एउटा बायोलोजिकल मिसफायरिङ हो, जहाँ मस्तिष्कको अलार्म सिस्टम बिग्रिएको छ।
नर्स अनुले जोड दिएको एउटा प्रमुख कुरा पनि यही हो, मानिसले ट्रमा छान्दैन र यो जसलाई पनि हुन सक्छ।
यदि एउटा जैविक र स्नायु प्रणालीसँग जोडिएको प्रक्रिया हो भने त तार्किक रूपमा कोही पनि यसबाट अछुतो हुन सक्दैन नि, होइन?
पक्कै सक्दैन।
तर हाम्रो समाजले त डाक्टर, सैनिक, ठूला व्यवसायी वा सफल व्यक्तिहरूलाई ट्रमा नै नहुने जस्तो व्यवहार गर्छ त, मानव उनीहरू कुनै अर्कै धातुले बनेका हुन्।
हो, समाजको हेराइ नै त्यस्तै छ।
त एकछिन पर्खनुहोस् है, यहाँनिर कुरा साँच्चै रोचक बन्छ। एउटा प्रतिप्रश्न पनि आउँछ नि यहाँ।
कस्तो प्रतिप्रश्न?
समाजलाई त बलियो मानिसहरू चाहिन्छ नि। यदि एउटा सैनिक युद्धको मैदानमा भावुक भयो वा भत्क्यो भने त मानिसहरूको ज्यान जान सक्छ।
त्यो त हो।
शल्यक्रिया गरिरहेको डाक्टरले त्यहाँ आफ्ना भावनालाई दबाउनु त उसको पेशागत दायित्व नै होइन र? के आफ्नो ट्रमालाई लुकाउनु वा दबाउनु कतिपय अवस्थामा बाँच्नको लागि अत्यावश्यक हतियार होइन?
यो एकदमै महत्त्वपूर्ण र जटिल प्रश्न हो। यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि गम्भीर सङ्कटको समयमा भावनाहरूबाट आफूलाई अलग राख्नु,
जसलाई डिसोसिएसन भनिन्छ नि।
हो, डिसोसिएसन, त्यो छोटो समयको लागि बाँच्ने वा कार्य सम्पादन गर्ने एउटा प्रभावकारी हतियार नै हो। तर यसमा एउटा गम्भीर पक्ष लुकेको छ।
के कुरा लुकेको छ?
मस्तिष्कले घर र युद्धको मैदान बीचको फरक नै छुट्याउन सक्दैन क्या।
ओहो।
ऊ सपिङ मलमा जाँदा वा आफ्नै परिवारसँग खाना खाँदा पनि भित्रभित्रै युद्ध मैदानकै सतर्कतामा बाँचिरहेको हुन्छ।
यसलाई सुन्दा त झनै डरलाग्दो चित्र अगाडि आउँछ नि। हाम्रो समाजले सफलता वा कठोरतालाई भावनात्मक रूपमा अभेद्य हुनुसँग जोडेर हेर्ने ठूलो गल्ती पो गरिरहेको रहेछ।
एकदमै ठूलो गल्ती।
जो कहिले विचलित हुँदैन, जसले कहिले आँसु झार्दैन, उनै साँच्चै बलियो हो भनेर हामीले पुरस्कृत गरिरहेका हुन्छौँ क्या।
जति धेरै पीडा लुकाउन सक्यो उति धेरै ताली पाइन्छ समाजमा।
हो नि। अनि यसले गर्दा उनीहरूलाई आफ्नो घाउ निको पार्न वा मद्दत माग्न झनै गाह्रो हुन्छ होला, किनकि समाजको अपेक्षाको भारी उनीहरूको काँधमा हुन्छ।
नर्स अनुको अन्तर्वार्ताले औल्याएको सबैभन्दा खतरनाक पाटो नै यही हो। बलियो देखिनु र भित्रबाट ठिक हुनु पूर्ण रूपमा अलग कुरा हुन्। बाहिरी आवरण जतिसुकै कडा भए पनि भित्रको स्नायु प्रणालीको त्यो बिग्रिएको अलार्मले शरीरलाई भित्रभित्रै खाइरहेको हुन्छ। अनि यहाँ अर्को एउटा आम भ्रम पनि छ नि।
कस्तो भ्रम?
हामी सोच्छौँ जसलाई ट्रमा भएको छ ऊ दुखी देखिन्छ वा कुनामा बसेर रुन्छ, तर रोएन भने ट्रमा छैन भन्ने बुझाइ पूर्ण रूपमा आधारहीन हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? आँसु नखोस्नुको अर्थ चोट लागेको छैन भन्ने पटक्कै होइन रहेछ।
होइन।
स्रोत सामग्रीमा उल्लेख गरिएका लुकेका सङ्केतहरू मलाई एकदमै चाखलाग्दा लागेका थिए। ट्रमा जहिले पनि आँसु बनेर आउँदैन नि त। जस्तै कहिलेकाहीँ यो सानो सानो कुरामा पनि एक्कासी उठ्ने भयानक रिस बनेर आउँछ, कहिलेकाहीँ यो आफ्नै परिवार वा प्रियजनहरूबाट बनाइने भावनात्मक दूरी बनेर आउँछ।
एकदम सही।
अनि कहिलेकाहीँ यो अत्यधिक काममा डुब्ने बानी, जसलाई हामी वर्कोहलिक हुनु भन्छौँ, त्यसको रूपमा देखा पर्छ।
हो, यो लुकेको सङ्केत हो।
मैले यी लुकेका सङ्केतहरूलाई एउटा स्मार्टफोनसँग जोडेर हेर्न खोजेको थिएँ क्या, तर मलाई यसको भित्री प्रक्रिया अझै स्पष्ट हुन सकेको छैन।
यो स्मार्टफोनको दृष्टान्तलाई कसरी प्रस्तुत गर्न खोजिएको हो, त्यसलाई अलिकति प्रष्ट पार्न मिल्छ?
जस्तै नि, कहिलेकाहीँ कुनै स्मार्टफोन बाहिरबाट हेर्दा एकदम सफा देखिन्छ, स्क्रिनमा कुनै एप खुलेको छैन, मोबाइल चुपचाप टेबलमा राखिएको छ, तर मोबाइल भने अस्वाभाविक रूपमा तातिरहेको हुन्छ र त्यसको ब्याट्री पनि ह्वात्तै घटिरहेको हुन्छ, किनभने हामीले नदेखे पनि भित्रभित्रै ब्याकग्राउन्डमा धेरैवटा गाह्रा एपहरू चलिरहेका हुन्छन् नि त।
हो, जसले प्रोसेसरलाई थकाइरहेका हुन्छन्।
ठ्याक्कै। बाहिरबाट हेर्दा एकजना सफल मानिस सधैँ काम गरिरहेको, मिटिङमा व्यस्त रहेको, सधैँ नियन्त्रणमा रहेको देखिन्छ, तर भित्रभित्रै उसको दिमागमा ट्रमाका ब्याकग्राउन्ड एपहरू चलिरहेका हुन्छन्।
यो एकदम राम्रो उदाहरण हो।
तर मेरो प्रश्न के हो भने, यो स्मार्टफोनको ब्याट्री ड्रेन हुने कुरा मानव शरीर र मनोविज्ञानमा चाहिँ ठ्याक्कै कसरी लागू हुन्छ? मानव शरीरको त्यो ब्याट्री सकाउने ब्याकग्राउन्ड एप वास्तवमा के हो त?
यो एकदमै सटिक र गहिरो रूपक हो। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। चिकित्सा र मनोविज्ञानको भाषामा नि यसलाई एलोस्ट्याटिक लोड भनिन्छ।
एलोस्ट्याटिक लोड।
हो। जब मस्तिष्कको एमिग्डालाले निरन्तर खतराको सङ्केत दिइरहेको हुन्छ नि, तब मस्तिष्कको अघिल्लो भाग अर्थात् प्रिफ्रन्टल कोर्टेक्स,
जसले तर्क गर्ने काम गर्छ, होइन?
जसले तर्क गर्ने र भावना नियन्त्रण गर्ने काम गर्छ, त्यसले त्यो अलार्मलाई दबाउन आफ्नो सम्पूर्ण ऊर्जा खर्च गरिरहेको हुन्छ क्या।
ए, भनेपछि भित्रभित्रै ठूलो युद्ध चलिरहेको हुन्छ।
एकदम। बाहिरबाट व्यक्ति शान्त देखिनुको अर्थ ऊ साँच्चै शान्त छ भन्ने होइन। उसको मस्तिष्कले त्यो भित्री आँधीलाई लुकाउन आफ्नो सम्पूर्ण संज्ञानात्मक र भावनात्मक ऊर्जा खपत गरिरहेको छ।
भनेपछि त्यो ब्याकग्राउन्ड एप भनेको निरन्तर चलिरहने सतर्कता र भावना दबाउने प्रक्रिया रहेछ।
हो, र जब मानिसको सम्पूर्ण भित्री ऊर्जा यसरी खर्च भइरहेको हुन्छ नि, तब उसलाई सामान्य कुराहरू सम्हाल्न पनि गाह्रो हुन थाल्छ।
पक्कै पनि, ब्याट्री नै नभएपछि कसरी सम्हाल्ने?
नर्स अनुले उल्लेख गरे जस्तै अत्यधिक काम गर्नु वा सबै कुरा आफ्नो नियन्त्रणमा राख्न खोज्नु भनेको पनि एउटा कोपिङ मेकानिजम मात्र हो क्या।
एउटा ढाल जस्तै।
जब भित्र शान्ति हुँदैन र लगातार अशान्ति मचिरहेको हुन्छ, मानिसहरू बाहिर यति धेरै व्यस्त हुन्छन् कि उनीहरू त्यो भित्री अशान्तिको आवाज सुन्नै पर्ने अवस्थाबाट भाग्न चाहन्छन्।
ओहो।
कामको लत भनेको सफलताको चाहना नभएर कहिलेकाहीँ आफ्नै विचारहरूसँग एक्लै बस्नुपर्ने डरबाट उब्जिएको भाग्ने बाटो पो हुन सक्छ त।
यो साँच्ची नै गम्भीर कुरा हो। तर यदि कसैले अत्यधिक काम गरेर सधैँ व्यस्त रहेर वा बाहिरबाट कठोर आवरण बनाएर आफ्नो ट्रमालाई सफलतापूर्वक लुकाइरहेको छ भने के उसले सधैँभरि त्यसै गरी जिन्दगी चलाउन सक्छ त? बाहिरबाट कडा आवरण बनाएर भित्रको त्यो निरन्तर बजिरहेको अलार्मलाई कतिन्जेल व्यवस्था गर्न सकिन्छ?
धेरै समय सकिँदैन।
जब भित्रको दबाव र त्यो एलोस्ट्याटिक लोड निरन्तर बढ्दै जान्छ, तब के हुन्छ नि? प्रेसर कुकर जस्तै पड्किने हो कि?
एकदम सही। विज्ञानले स्पष्ट रूपमा भन्छ, दबिएको पीडा र निरन्तरको स्नायु तनाव कहिल्यै पनि आफै हराएर जाँदैन क्या। यसलाई हामीले इन्जिनियरिङको स्ट्रक्चरल फ्याटिगसँग तुलना गरेर हेर्न सक्छौँ।
स्ट्रक्चरल फ्याटिग, यो भनेको चाहिँ कस्तो अवस्था हो?
कल्पना गरौँ, एउटा ठूलो र बलियो कङ्क्रिटको पुल छ। बाहिरबाट हेर्दा त्यो एकदमै भव्य र मजबुत देखिन्छ। तर यदि त्यो पुलमा क्षमताभन्दा बढी भार निरन्तर परिरह्यो र त्यसलाई मर्मत गरिएन भने त्यो तत्कालै भत्किँदैन नि त।
बिस्तारै कमजोर हुँदै जान्छ होला।
हो, भित्रभित्रै फलाम र कङ्क्रिटमा आँखाले नदेख्ने मसिना धाँजाहरू, जसलाई माइक्रोफ्र्याक्चर भनिन्छ, त्यो फाट्न थाल्छन्। यो प्रक्रिया महिनौं वा वर्षौंसम्म भित्रभित्रै चलिरहन्छ।
बाहिरबाट चाहिँ पुल जस्ताको तस्तै देखिन्छ।
एकदम। अनि एक दिन यस्तो आउँछ जब एउटा सामान्य हावाको झोका वा एउटा सानो गाडी गुड्दा पनि त्यो पुल एक्कासी गर्ल्याम गुलुम ढल्छ क्या।
बाफ्रे।
मानव शरीर र मनको अवस्था पनि ठ्याक्कै त्यस्तै हो। बाहिरबाट व्यक्ति एकदमै फङ्सनल देखिन्छ, तर भित्रभित्रै उसको स्नायु प्रणालीमा चरम थकान पैदा भइसकेको हुन्छ।
भनेपछि त्यो विस्फोट अचानक भएको जस्तो देखिए पनि त्यसको तयारी वर्षौंदेखि भइरहेको हुन्छ नि त।
हो।
अनि यो भत्किने प्रक्रिया मानिसको जीवनमा कसरी देखिन्छ त?
यो भत्किने प्रक्रिया कहिलेकाहीँ भयानक शारीरिक समस्या बनेर बाहिर आउन सक्छ।
जस्तै?
निरन्तर शरीरमा कर्टिसोलको मात्रा उच्च रहँदा त्यसले मानिसको रोग प्रतिरोधात्मक क्षमतालाई ध्वस्त पार्छ क्या। त्यसैले लुकाइएको ट्रमा एक्कासी अटोइम्युन रोग, मुटुको समस्या वा दीर्घकालीन अनिद्राको रूपमा देखिन सक्छ।
ओहो, शारीरिक रूपमै।
मनोवैज्ञानिक रूपमा हेर्दा चाहिँ अकारण उठ्ने रिस, अचानक आउने प्यानिक अट्याक वा आफ्नै परिवार र साथीभाइसँगको सम्बन्धमा आउने भयानक चिसोपनको रूपमा यो विस्फोट हुन्छ।
कहिलेकाहीँ सानो कुरामा सुझाव दिँदा पनि मान्छे भयानक रिसाउँछ नि।
हो, किनभने त्यो रिस सुझाव माथिको होइन क्या, त्यो त वर्षौंदेखि भरिएको एलोस्ट्याटिक लोडको विस्फोट पो हो त।
यसले त बलियो हुनुको हाम्रो परम्परागत परिभाषामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदियो नि।
एकदमै।
यदि ट्रमा बढाउँदा अन्तत त्यो शारीरिक वा मनोवैज्ञानिक रूपमा यसरी भत्किन्छ नै भने यसको तार्किक समाधान भनेको समयमै मर्मत गर्नु वा मद्दत माग्नु नै हो।
हो नि।
तर हाम्रो समाजले सिकाएको बलियो मान्छेको त्यो साँगुरो परिभाषालाई कसरी बदल्ने? मानिसहरूले मद्दत माग्न सुरक्षित महसुस गरून् भनेर यो भाष्यलाई कसरी परिवर्तन गर्न सकिन्छ?
सबैभन्दा पहिले त हामीले एउटा ठूलो र हानिकारक भ्रमलाई तोड्नुपर्छ। त्यो भ्रम हो, म बलियो छु, त्यसैले मलाई असर गर्दैन वा मैले आफै सबै कुरा सम्हाल्न सक्छु।
हो, यो भनाइ नै गलत छ।
नर्स अनुको अन्तर्वार्ताको मुख्य सन्देश नै के हो भने नि, यथार्थ सत्य यो हो, म बलियो छु तर म पनि मानव हुँ।
आहा, कति राम्रो कुरा।
मानव हुनुको अर्थ नै स्नायु प्रणाली हुनु हो, चोट लाग्नु हो र कहिलेकाहीँ त्यो प्रणालीले बाटो बिराउनु हो क्या।
बलियो हुनु भनेको ढुङ्गा जस्तो हुनु वा भावना शून्य हुनु हुँदै होइन।
ढुङ्गालाई पो चोट लाग्दैन त।
हो, बरु बलियो हुनु भनेको त आफ्ना घाउहरूलाई इमान्दारीपूर्वक स्वीकार गर्न सक्नु हो र आफ्नो स्मोक अलार्म बिग्रेको छ भनेर थाहा पाएपछि त्यसलाई मर्मत गर्न विशेषज्ञको मद्दत माग्ने साहस जुटाउनु हो नि।
यो कुरा सैद्धान्तिक रूपमा सुन्दा जति चित्त बुझ्दो लाग्छ नि, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ भन्ने मलाई लाग्छ।
पक्कै गाह्रो छ।
किनभने वर्षौंदेखि आफूलाई कठोर बनाएर राखेको व्यक्तिले एक्कासी मलाई मद्दत चाहियो भन्न सजिलो छैन। तर कुन बिन्दुमा पुगेपछि चाहिँ एउटा व्यक्तिले अब मैले साँच्ची नै विशेषज्ञको सहयोग लिनुपर्छ, यो मेरो काबुभन्दा बाहिर गयो भनेर थाहा पाउने त?
यो महत्त्वपूर्ण कुरा हो।
स्रोत सामग्रीका आधारमा त्यस्ता निश्चित खतराका सङ्केतहरू के के हुन् जसलाई व्यवस्था गर्नु भनेको अघि भने जस्तो पुल भत्किन दिनु जस्तै हो।
नर्स अनुले यसको लागि केही स्पष्ट सङ्केतहरू औँल्याउनु भएको छ। यदि पुराना अनुभवहरूले आजको वर्तमान जीवनलाई निरन्तर बाधा पुर्याइरहेका छन् भने त्यो एउटा स्पष्ट रेड फ्ल्याग हो क्या।
जस्तै के के हुन सक्छन् त्यस्ता सङ्केतहरू?
विशेष गरी केही गम्भीर सङ्केतहरू छन्। पहिलो, निरन्तरको चिन्ता वा हाइपरभिजिलेन्स, जसले कहिल्यै शान्तिसँग सास फेर्न दिँदैन।
सधैँ डराइरहने अवस्था।
हो। अनि दोस्रो, भावनात्मक शून्यता, जहाँ व्यक्तिले कुनै पनि कुरामा न खुसी महसुस गर्छ न त दुःख, मानौ ऊ भित्रबाट पूर्ण रूपमा रित्तो भएको छ।
ओहो।
तेस्रो, बिना कारण एक्कासी हुने रिसको विस्फोट। र चौथो, आफ्ना प्रियजनहरूसँगको सम्बन्ध बिग्रदै जानु।
भनेपछि यी सङ्केतहरू देखिए भने सतर्क हुनु पर्यो।
एकदम। यदि यी लक्षणहरू देखिन्छन् भने यो समयको साथ आफै हराएर जान्छ भनेर पर्खिनु हुँदैन। बिग्रिएको अलार्म आफै बन्द हुँदैन क्या।
यो साँच्चै नै गहिरो र आँखा खोल्ने कुरा हो। यदि अहिले कोही मानिस बाहिरबाट आफूलाई एकदमै बलियो देखाएर सफलताको शिखरमा पुगेर पनि भित्रभित्रै भयानक सङ्घर्ष गरिरहेको छ भने उनीहरूका लागि मुख्य सन्देश के हो त?
मुख्य सन्देश यही हो कि मद्दत माग्नु कुनै पनि हालतमा कमजोरीको संकेत होइन। आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नु, आफ्नो स्नायु प्रणालीलाई शान्त पार्न अघि बढ्नु सेल्फ केयर हो नि। र यो सबैभन्दा ठूलो साहसको काम हो। जसरी भाँचिएको हड्डी जोड्न प्लास्टर चाहिन्छ, त्यसरी नै बिग्रेको मानसिक अलार्म सिस्टमलाई ठिक ठाउँमा ल्याउन थेरेपी वा विशेषज्ञको मार्गदर्शन चाहिन्छ नै।
सही कुरा।
लुकाएर राखेको घाउले भित्रभित्रै संक्रमण मात्र गराउँछ, निको हुन त त्यसलाई हावा र उज्यालो देखाउनै पर्छ क्या। साँचो अर्थमा उही व्यक्ति बलियो हो जसले आफ्नो संवेदनशीलतालाई लुकाउँदैन।
कति सुन्दर र तार्किक कुरा। आजको यस विस्तृत अध्ययनबाट हामीले मानसिक स्वास्थ्यलाई हेर्ने सम्पूर्ण दृष्टिकोण नै परिवर्तन गर्ने तथ्यहरू सिक्यौं जस्तो मलाई लाग्छ।
एकदमै, मलाई पनि त्यस्तै लाग्छ।
छोटकरीमा भन्नुपर्दा ट्रमा भनेको कुनै कमजोरी वा मनोबलको कमी होइन। यो स्नायु प्रणालीले अत्यधिक डर वा पीडामा दिने प्राकृतिक प्रतिक्रिया हो, जहाँ मस्तिष्कको अलार्म सिस्टम अन भएर अड्किन्छ।
हो, ठ्याक्कै त्यही हो।
कोही मान्छे रोएन भन्दैमा उसलाई ट्रमा छैन भनेर भन्न मिल्दैन। बलिया भनिने र सफल मानिसहरूले पनि कामको लत, रिस वा निरन्तर व्यस्त रहने बानीभित्र आफ्नो गहिरो पीडा र अघि तपाईँले भने जस्तै एलोस्ट्याटिक लोड लुकाएका हुन सक्छन् नि।
लुकाएका हुन्छन् नै।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, मद्दत माग्नु कमजोरी होइन, बरु यो नै वास्तविक साहस पो हो त।
अवश्य पनि। जब हामीले ट्रमालाई चरित्रको दोष नभएर स्नायु प्रणालीको प्रतिक्रियाको रूपमा बुझ्छौँ नि, तब मात्र हामीले समाजको दृष्टिकोणलाई बदल्न सक्छौँ क्या। यो बुझाइले मानिसहरूलाई बिना कुनै हीनताबोध मद्दत खोज्ने वातावरण तयार गर्छ।
आजको छलफललाई बिट मार्नु अघि म एउटा अन्तिम विचार यहाँहरूलाई छोडेर जान चाहन्छु, जसले यो सम्पूर्ण विषयलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्न मद्दत गर्छ जस्तो लाग्छ।
कस्तो विचार?
हामीले अघि कुरा गर्यौं नि, कसरी ट्रमा अत्यधिक काम गर्ने बानी वा वर्कोहोलिजम र सफलताको भोकको पछाडि लुक्न सक्छ भनेर।
गर्यौं।
यदि यो साँचो हो भने के यो सम्भव छ कि हाम्रो समाजले सबैभन्दा सफल, मेहनती र आदर्श भनेर जसको पूजा गर्छ, जसलाई प्रेरणाको स्रोतको रूपमा प्रस्तुत गर्छ, तीमध्ये कतिपय मानिसहरू वास्तवमा सफलता प्राप्तिको लागि अगाडि दौडिरहेकै छैनन् पो कि?
ओहो।
बरु उनीहरू त आफ्नो भित्रको निको नभएको पीडा, एक्लोपन र ट्रमाबाट भाग्ने सबैभन्दा छिटो कुदिरहेका छन् क्या? यदि साँच्चै नै कतिपय अवस्थामा सफलताको दौड भनेको आफ्नै घाउबाट भाग्ने एउटा परिष्कृत प्रयास मात्र रहेछ भने यसले सफलतालाई हेर्ने हाम्रो समग्र दृष्टिकोणलाई कसरी परिवर्तन गर्छ होला?
यो त एकदमै गहिरो प्रश्न भयो।
के हामीले सफलता र आन्तरिक शान्तिलाई एउटै तराजुमा जोख्ने गल्ती त गरिरहेका छौँ? सायद हामीले सफल मानिसहरूको व्यवहारभित्र पनि त्यो नदेखिने घाउको तस्बिर खोज्ने बेला आएको छ। यो गहिरो अध्ययनमा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सिकेका यी ज्ञानलाई मनन गर्नुहोला र आवश्यक पर्दा सहयोग माग्न कहिल्यै नहिचकिचाउनुहोला। बाहिरी आवरणमा बलियो देखिनु मात्र जीवन होइन, भित्रैदेखि शान्त र निको भएर बाँच्नु पो साँचो जीवन हो।